बितेका ती अँध्याराहरू, कुकुरको भुकाइ, ताराहरूको झिस्काइ, नयाँ ठाउँ, नौलो परिवेश अनि चारैतिरको अन्यलता। कठ्याङ्ग्रिने चिसो सँगै मिरमिरेमा आउने एक झोक्का बतास। आहा, कति मिठो, कति रसिलो। 7132 मिटर अग्लो अपी हिमालको सुगन्ध, सेती र महाकालीको तरङ्ग, घोडाघोडी, छतिवन र खप्पड पालको बासना। तर यी सबदेखि टाढा, यी सबदेखि अलग आफ्नो राष्ट्रियता बन्धकी राखेर 17,000 फिटको लिपुलेख घाँटीमा नियमित गस्ती गरिरहन्छु। म मेरो देश, मेरो चन्द्र सूर्य, मेरो लाली गुराँस अनि कोशी कर्णालीलाई फिटिक्कै माया गर्न पाउँदिनँ। म मेरो देश, मेरो चन्द्र सूर्य, मेरो लाली गुराँस अनि कोशी कर्णालीलाई फिटिक्कै माया गर्न पाउँदिनँ। मलाई त पल पल सेकेन्ड सेकेन्डको लागि पैसा दिएर कुङ्री बिउराला, माङ्साधुरा, नुए धुरा, नुए धुरा अनि लिम्पिया धुरा जस्ता बीसौँ हजार फिट अग्ला पहाडीहरूमा गस्ती घुमाइराखिएको हुन्छ। यो त्यहाँको हाम्रो नेपालको भाग भनिने ठाउँहरू हो। मलाई त कुङ्री बिउराला, माङ्साधुरा, नुए धुरा र लिम्पिया धुरा जस्ता बीसौँ हजार फिट अग्ला घाँटीहरूमा गस्ती घुमाइराखिएको हुन्छ। मलाई थाहा छ, मलाई थाहा छ, म बाँच्न मेरो देश मार्नुपर्छ। मलाई थाहा छ, म बाँच्न मेरो देश मार्नुपर्छ या मेरो देश बचाउन म आफै मर्नुपर्छ। फरक यति हो, पहिला म मरौँ या मेरो देश। म देखिरहेको छु, म देखिरहेको छु देवदारको एउटा हाँगामा आधा सरो फाटिसकेको चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डा। म देखिरहेको छु देवदारको एउटा हाँगामा आधा सरो फाटिसकेको चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डा। झन्डाकै छेउछाउ बनिसक्ने नपाई भत्किन थालेका ती बिओपी पोस्टहरू, बिओपी पोस्टभित्रका एसएलआर र इन्सास राइफलहरू मेरो नागरिकतालाई कालो पर्दाले छोपेर मेरै छातीमा निशानी दिइरहेका छन्। यता म बहादुर गोर्खे, यता म बहादुर गोर्खे आफ्नो आमाको घाँटीमा खुकुरीको धार राखेर आफ्नै आमाको छातीमा बन्दुकको नाल तेर्स्याएर बहादुरी देखाउँदै आफ्नै मातृभूमिमाथि धावा बोलिरहेको छु। मलाई यो पनि थाहा छ, मलाई यो पनि थाहा छ, म मरे मेरो अस्तित्व, मेरो पहिचान र मेरो केवल नाम मर्नेछ, तर मेरो देश मरे मेरो राष्ट्रवाद, मेरो राष्ट्रियता अनि मेरो अखण्डित इतिहास मर्नेछ। लो भन, यो लिपुलेखको माटोमाथि पहिला म मरौँ या मेरो देश। लो भन, यो लिपुलेखको माटोमाथि पहिला म मरौँ या मेरो देश। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद।